पहिलो नम्बर यो संस्कार हो। हामी संस्कारित हुनु आवश्यक छ यो देश, समाज, हामी नागरिक। दोस्रो, म कृष्णप्रसाद भट्टराई स्मृति प्रतिष्ठानको अध्यक्ष पनि हो। यो सार्वजनिक भवन हो, यो सबै प्रयोग गऱ्यौँ। त्यसपछि हामी राजनीतिक क्रममा समय ल्याइसकेपछि बीपी काङ्ग्रेसको पार्टी कार्यालय पनि सञ्चालन गऱ्यौँ। दोस्रो कुरा, यहाँबाट जित्नु भएको डाक्टर तारा जोशी र म, हामी दाजुभाइ पनि हौँ, साथी पनि हौँ र गाउँले पनि हौँ। र हामी सँगसँगै राजनीतिक प्रतिस्पर्धामा थियौँ। लामो जीवन उहाँले कम्युनिस्टको राजनीति गर्नुभयो र मैले काङ्ग्रेसको राजनीति गरेँ र म कङ्ग्रेसै छु, बिचमा बीपी काङ्ग्रेस भयौँ र आज उहाँ चाहिँ एउटा नयाँ राजनीतिक धारमा उभिनु भएको छ। र तेस्रो कुरा, उहाँ स्वतन्त्र भइसकेपछि हामीले गत निर्वाचनमा सँगै सहयात्री भयो, निर्वाचन सँगै लड्यौँ। म प्रतिनिधि सभामा लडेँ, उहाँ प्रदेश सभामा लड्नुभयो। र अहिले चाहिँ निर्वाचन नेपाली काङ्ग्रेससँग हामी एकीमी हुनुभन्दा अगाडिसम्म हामी आफ्ना ढङ्गले स्वतन्त्र थियौँ। हाम्रो उम्मेदवार थिएन बीपी काङ्ग्रेसको र औपचारिक रूपमा हामीले कसैलाई सहयोग गरेका थिएन। यद्यपि हामीसँग जोडिएका हाम्रा शुभचिन्तक राजनीतिक साथीहरू, इष्टमित्र साथीभाइहरू स्वतन्त्र ढङ्गले आफ्ना अभिमतहरू दिइराखेका थिए। गाउँघरकामा हामी जिल्लाभरि घुम्यौँ, हामीले कसैलाई बन्देज लगाएनौँ। र नेपाली काङ्ग्रेस र बीपी काङ्ग्रेस एकीमी भए दिनदेखि म हाम्रो साथी पार्टीको नेता नेपाली काङ्ग्रेसको हरिभट्ट करुणाकर भट्टजीले नेपाली काङ्ग्रेसको मुख्यालयमा मिडिया सेन्टरबाट जे चिज बोल्यौँ, त्यो बोलेको दिनदेखि हामीले मत हाल्दै गर्दाखेरिसम्म हामीले रूपमा मत माग्यौँ र रूपमा भोट हाल्यौँ। त्यो कारणले यो कृष्णप्रसाद भट्टराई एउटा सन्त नेताको नाममा बनेको यो सार्वजनिक भवनमा हामी दाजुभाइका हिसाबले, राजनीतिक प्रतिस्पर्धीका हिसाबले एक ठाउँमा मिलन भएको थियो एउटा निर्वाचनमा। तर यो निर्वाचनमा हामी भिन्न भिन्न अवस्थामा थियौँ र उहाँ निर्वाचन जित्नुभयो। यसको लागि हामी सबै तर्फबाट, सिँगै नेपाली काङ्ग्रेस डडेलधुराका साथीभाइको तर्फबाट
ल एकदम तपाईँलाई शुभकामना
उहाँलाई बधाई छ, उहाँलाई शुभकामना छ।
र राम्रो काम गर्नुहोला। तपाईँको पार्टीलाई नेपालले धेरै ठुलो चाहिँ जिम्मेवारी दिएको छ। भाजपा बन्ने कि आम आदमी पार्टी बन्ने भने तपाईँहरूको निर्णय छ।
एकदम गुड गुड। अनि एकैछिन साथीहरू, त्यो कारणले मैले यो किसुन जि भवनमा उहाँलाई हामीले आमन्त्रण गरिसकेपछि मैले नेपाली काङ्ग्रेसको सभापति भीमबहादुरजी, नेपाली काङ्ग्रेसको हाम्रो उम्मेदवार नयनसिंह महर्जीलाई पनि आमन्त्रण गरेका थिएँ। संजोगवश उहाँ साथीहरू आइपुग्नु भएन। तथापि हामी सबै साथीको तर्फबाट, नेपाली काङ्ग्रेस सिङ्गो डडेलधुराको तर्फबाट नवनिर्वाचित माननीय आदरणीय डाक्टर तारा जोशीलाई हार्दिक बधाई छ, शुभकामना छ। यति भन्दै गर्दाखेरि अब प्रतिस्पर्धी हुन्छ। हिजो 79सम्म हामी प्रतिस्पर्धाको राजनीतिमा थियौँ, 79मा एक निर्वाचनमा सँगै लड्यौँ दाजुभाइ, र अबको निर्वाचन हाम्रो प्रतिस्पर्धीको राजनीति नै हुन्छ र हामी प्रतिपक्षमा हुनेछौँ, हामी जनताका बिचमा हुनेछौँ। र राम्रो कुरा यहाँको मान्यज्यूको नेतृत्व सफल होस्, सुखद होस्, देशले, सुदूरपश्चिमले, डडेलधुरावासीले सबैले अपनत्व पाउनु। यहाँसँग प्रतिस्पर्धा गरेको हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवार मात्र होइन, बाँकी रहेका अरू सबै 12वटै उम्मेदवारले पनि यहाँको अभिभावकत्व पाओस् भन्ने मैले अपेक्षा गरेको छु। र समाजमा सबैप्रति प्रेमभाव, सबैप्रति सेवाभाव जगाउनको लागि यहाँको नेतृत्वदायी भूमिका रहनेछ भन्ने कुरा पनि हामीले अपेक्षा गरेका छौँ। र मैले यहाँको यति भन्दै गर्दाखेरि एउटा राजनीतिक कर्मी, एउटा राजनीतिक सहपाठीको हैसियतले यहाँलाई के विनम्रतापूर्वक अनुरोध गर्छु भने 100 दिनसम्म हामी बोल्ने छैनौँ। यहाँहरूले शपथ खाएको संसदमा 100 दिनसम्म हामी बोल्ने छैनौँ, हामी हेरिराख्नेछौँ र राम्रा काममा हामी जहाँ पनि यहाँलाई तपाईँहरूलाई साथ दिनेछौँ। र जनतासँग जोडिएका कुराहरू हामी विभिन्न अहिलेका यो सामाजिक सञ्जाल अथवा मिडिया मार्फत तपाईँलाई झकझगाउने काम कर्तव्यबाट पनि विमुख हुनेछ। र यहाँको मैले यति भन्दै गर्दाखेरि नवनिर्वाचित मान्यज्यूलाई के आग्रह गर्न चाहेँ भने यो धर्म, संस्कृति, संस्कार र हाम्रो जिल्लाको यो अहिले गौमाताको जुन यो बिचल्ली छ, यिनलाई संरक्षण गर्न, यिनका पक्षमा समर्थन गर्न यहाँको पहिलो नेतृत्वदायी भूमिका हुनेछ भनेर मैले एउटा आग्रह गरेँ। दोस्रो आग्रह गरेको भने हस्पिटल छ, डाँडावनमा हस्पिटलको भवनै बनाएको छैन, जोगबुढामा हस्पिटल छ, त्यहाँबाट पनि सेवा पाउने चिजहरू सेवा पाएको छैन। सबैभन्दा महत्त्वपूर्ण जो डडेलधुराको अस्पताल छ, यो अस्पतालको जुन पाउनुपर्ने यहाँ सेवा छ, यो सेवालाई यहाँले नेतृत्वदायी भूमिका खेल्नुहुनेछ र त्यसमा तपाईँलाई हामी साथ दिनेछौँ।
र दोस्रो कुरा, यो डडेलधुराको सदरमुकाम जो छ, यो सदरमुकाममा व्याप्त जुन भ्रष्टाचार छ, सेवाग्राहीले जुन सुलभ रूपमा सेवा नपाउने र जो दुर्व्यसनमा जोडिएको छ, दुर्व्यसनग्रस्त छ यहाँका युवाहरू, यो दुइटै चिजबाट यहाँको नेतृत्वमा मुक्त हुनेछ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। र तेस्रो कुरा, यहाँ नयाँ चिज हुन सक्ने सम्भावना देख्दैन, हामीले अपेक्षा पनि राख्नुहुन्न, मतदाताले पनि अपेक्षा राख्नुहुन्न, उहाँलाई मत दिएका नदिएका, र हामी राजनीतिक कर्मीले अपेक्षा राख्नुहुन्न। देशको अर्थतन्त्रको एकदम राम्रो ज्ञान भएको यहाँको जनप्रतिनिधि हामीले पाएका छौँ यो जिल्लाले। र जो अधुरा काम छन्, विकास निर्माणका अधुरा काम छन्, यिनलाई यहाँको नेतृत्वमा पूर्णता भयो भने पक्कै पनि डडेलधुरावासीका लागि यति कुराहरू भयो भने यो यहाँको कार्यकाल सुखद रहनेछ भन्ने मैले अपेक्षा गरेका छु। र अन्तमा म के भन्छु भने यो सुशासन भ्रष्टाचार, सुशासन दिने र भ्रष्टाचार मुक्त गर्ने अभियान अन्तर्गत यत्रो जनमत पाएको छ यहाँहरूको पार्टीले, यो जनमत पक्कै पनि सदुपयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। यो सन्दर्भमा मैले के सुरुवात गरेँ नयाँ भने, कुनै पनि ठाउँमा डडेलधुराको मान्यले देशलाई आर्थिक रूपमा चाहिँ कहीँ घोटालामा दस्तखत हुने, मन्त्री भएपछि त्यस्ता फाइलमा दस्तखत गर्ने, मान्यको हिसाबले त्यो रोल खेल्यो भन्ने हामीले कहीँ सुन्नु नपाओस्। तपाईँलाई जसरी अहिले घर घरबाट मान्छेले तन मन धनले सहयोग गरेको छ, तपाईँको जीवनमा, व्यक्तिगत जीवनमा पनि गाह्रो हुन्छ। म पनि जीवनभरि हामी राजनीति गरिराखेको, राजनीतिमै छौँ, गाह्रो भयो भने यिनी शुभचिन्तक साथीभाइहरूलाई माग्नु होला, कसै कहाँबाट डाक्टर तारा जोशीले एक रुपैयाँ पनि भ्रष्टाचारको कुराहरू गर्यो भन्ने हामीले सुन्नु नपाओस्। त्यसको लागि म एउटा राजनीतिक सहकर्मीको हिसाबले मैले तपाईँलाई यो चाहिँ सानो ऊ चाहिँ तपाईँलाई यो प्रारम्भ गर्नु, आफूलाई गाह्रो पऱ्यो भने यी मतदातालाई बाँड्नु। मैले यति मात्र अनुरोध गरेँ। र यो कुरा अब यहाँ जस्तो तपाईँहरू साथीहरू हुनुहुन्छ, काङ्ग्रेसको जनमत, काङ्ग्रेस किन हार्यो देशभरि र रासोपा किन जित्यो भन्ने कुरा मेरो छोटो टिप्पणी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र उम्मेदवारहरू धेरै अगाडिदेखि सारा संयन्त्र मतदाताको मन आफ्नो आफ्नो चुनाव चिन्हमा मतदान गराउनेतिर छरिएको थियो, सारा संयन्त्र, सारा तागत। मेरो पार्टीको जहाँ मैले रूपमा मतदान हारेँ, नेपाली काङ्ग्रेसको टोटल संयन्त्र जति छ त्यो पार्टीको नेतृत्व, पार्टी कब्जा गर्नमा त्यो सारा संयन्त्र एकत्रित थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सारा संयन्त्र नेपाली जनताको मनलाई आफ्नो चुनाव चिन्हमा मतबाट परिणत कसरी गर्ने भनेर क्रियाशील थियो। नेपाली काङ्ग्रेसको टोटल संयन्त्र टिकट र पार्टीको संयन्त्र कसरी कब्जा गर्ने भनेर एकत्रित थियो। त्यसैको परिणाम हो जस्तो लाग्छ मलाई अहिले जो यो नतिजा जुन आउँदैछ। मैले यति मात्र भन्नु।
इन्टरेक्टिभ किसिमको जाने किसिमको संस्कार हामीले पेसामा हाम्रो पनि भूमिका छ। हामीले पनि केही सकारात्मक काम सुरुवात गरेका छौँ। हामी सबैले नेतृत्व पङ्क्तिको त्यो अलिकति उच्चतम रूपमा अहिलेको चुनावमा देखियो। चुनाव धेरै राम्रो भयो, धेरै सुखद यस अर्थमा भन्छु कि म त्यो उम्मेदवारहरू बिचको आपसी रिलेसन पनि एकदमै राम्रो भयो। म पर्सनल्ली पनि हाम्रो साथीहरू सबै एकै साथीहरू छन्, अनि पार्टीका नेताहरूप्रति पनि एउटा त्यो जुनसुकै पार्टी, यो पार्टीको ऊ पार्टीको भन्ने किसिमको कहीँ त्यो फिलिङै पनि भएन। त्यसले गर्दाखेरि जनताले पनि सकारात्मक कुरा सिकेका छन्, जनताले पनि एउटा संस्कारको विकास गरेका छन्। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि अब यसपछि चाहिँ अब गर्ने कुराहरूमा अलिक बरु अब पनि छलफल पनि एउटा पार्टी लाइनमा मात्रै नगरेर यसरी चाहिँ विभिन्न पार्टीका साथीहरूको संयोजन अथवा अरू बुद्धिजीवी साथीहरूसँग बसेर डडेलधुराको विकासका लागि के हो, डडेलधुरा खास गरेर देशको विकास, त्यसमा डडेलधुरा त एउटा पार्ट बन्छ, त्यसका लागि के गर्न सकिन्छ भनेर अझ छलफल गर्ने ठाउँ बाँकी छ, ठाउँ राख्नुपर्छ, अझ गर्नै पर्छ, त्यो छलफल गर्नुपर्छ। र यसमध्ये हाम्रो महत्त्वपूर्ण साथीहरूले पनि सकारात्मक केही स्वास्थ्य छ, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ, म आफ्नो इमान्दारीका साथ भन्छु। र देशलाई खोक्रो बनाउने, हाम्रो समाजलाई खोक्रो बनाउने भ्रष्टाचारका बारेमा म सधैँ सधैँ यसप्रति निर्मम भएँ। म साथीहरू बाहिर त कसले के भन्छ थाहा छैन, तर मलाई आजसम्म म यो शपथ, यो पनि किसुन जि भवन एउटा यो श्रद्धाको भवन हो, त्यो यसमा चाहिँ आजसम्म हिजोको भोलिको दिन गर्ने छैन होइन, आजसम्म मैले अनधिकृत एक रुपियाँ मैले कुनै सरकारी कोषको अथवा अनधिकृत रूपले कुनै कसैको एक रुपियाँ पनि छ आजसम्म लिएको छैन। त्यसका लागि म जुनसुकै ठाउँमा शपथ गर्न तयार छु भनेर भन्छु म। त्यो मेरो भित्रको अन्तरात्माले नै त्यो गवाही दिइरहन्छ। त्यसो भए हुनाले म यस क्षेत्रमा भ्रष्टाचार उन्मूलन गर्ने क्षेत्रमा म आफू वचनबद्ध छु। खास गरेर यो अहिले हाम्रो पार्टीप्रतिको यत्रो विश्वास पनि भ्रष्टाचार न्यूनीकरण गर्नमा यो पार्टी अलिकति सक्रियता, बढी सक्रियता रहन्छ भन्ने कुरामै यो बढी जनमत आएको हुनुपर्छ भन्ने मलाई यो पनि लागेको छ। त्यसो हुनाले त्यो भ्रष्टाचारको क्षेत्रमा खास गरेर देशको अर्थतन्त्र नै बलियो बनाउनुपर्छ। म हरेक क्षेत्रको समस्या देशको अर्थतन्त्रसँग जोडिएको छ भन्ने हेर्छु, किनभने अर्थतन्त्र बलियो भने रोजगार हुन्छ, रोजगार भयो भने चाहिँ व्यक्तिको स्वतन्त्रता बढ्छ, व्यक्ति चाहिँ स्वाभिमानी हुन्छ। त्यसकारण सबैभन्दा ठुलो कुरा अर्थतन्त्र निर्माण गर्ने हो। यसमा म अलिकति बढी चिन्तित छु। यद्यपि हामीसँग त्यस्ता इन्टेलेक्चुअल साथीहरू पनि छन् र हाम्रो सेक्टरबाट पनि हामी छलफल गरेर अब के गर्न सकिन्छ भन्ने कुरो समूहमै सामूहिक रूपले नै साझा निष्कर्षबाट नै चाहिँ जाउँला। हजुरहरूको सल्लाहका लागि पनि धन्यवाद, मायाका लागि पनि धन्यवाद। र मैले धेरै लामो समयदेखि भन्दै आएको छु, खास गरेर सबभन्दा बढी इन्ट्रेक्सन मेरो करुणाकर सरसँग योभन्दा अगाडि एउटा पोलिटिकल एउटा मेन स्ट्रिमिङ काहीँ भइहाल्नु पऱ्यो भन्ने कुरा चाहिँ मलाई खुसी लागेको छ, मलाई धेरै खुसी लागेको छ। हजुरको मेन स्ट्रिमिङ हजुरले जो सोच्नुभयो एकदमै राम्रो गर्नुभएको छ। म त अस्ति कसलाई भनेको थिएँ भने यो 60% राम्रो भयो, 100% राम्रो हुनुको लागि हामी सँगै हुनुपर्थ्यो भनेको थिएँ। अनि हाम्रो केही साथीहरूले अस्ति चाहिँ म हाम्रो पार्टी सभापति रविजीलाई भेट्दाखेरि डडेलधुरामा बीपी काङ्ग्रेसको समर्थनका लागि कुरा गर्नुहोस् भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। मैले समर्थनका लागि होइन, म एकताका लागि कुरा गर्छु भनेर चाहिँ भनेको थिएँ। मैले उहाँ रविजीसँग त्यो भने पनि हाम्रो बीपी काङ्ग्रेसको एउटा ठुलो टिम छ, कर्णजीसँग एकचोटि तपाईँले फोन गरेर एकताका लागि कुराकानी गर्नु पऱ्यो भन्दाखेरि उहाँले कर्णजीसँग मैले भनेको छु भन्नुभएको थियो, कर्णजीसँग एकता एक भएर जाने भन्ने कुरा मैले भनेको छु भनेर चाहिँ उहाँले आफै भन्नुभएको थियो। मैले त्यो सहयोगका लागि भन्दा पनि एकताका लागि मैले बढी जोड दिँदै आएको हो। र ठिक छ, मैले फेरि मेरो दोस्रो विकल्प, मैले दोस्रो चाहेको कुरा पनि हजुरहरूको मेन स्ट्रिमिङ हुनु हो। त्यो चाहिँ तपाईँहरूले एउटा ठाउँमा काहीँ ल्यान्डिङ गर्नुभएको छ। भोलिको सहयोगात्मक भावनाका साथ हामी चाहिँ अगाडि बढौँ। अहिलेको यो माया ममताका लागि धेरै धेरै धन्यवाद छ।